एएमपिएम को फुल फर्म के हो र यसको मतलब के हुन्छ? हामीले किन समयलाई एएमपिएम भन्छौँ त? साथै पब्जी भर्सेस फ्री फायरमा कुन बेटर छ? आज यस्तै यस्तै विभिन्न फ्याक्ट्सहरूको बारेमा बताउन गइरहेको छौँ। हेलो नमस्ते, welcome to our channel everything you must know. आज हामी विभिन्न किसिमका फ्याक्ट्सहरूको बारेमा जानकारी दिँदैछौँ जुन तपाईँले सुनेपछि तपाईँको मुखबाट एउटै वर्ड निस्किन्छ, माइन्ड ब्लोइङ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै लाइक, सेयर्स, कमेन्ट्स अनि सब्सक्राइब गर्न नभुल्नुहोला। फ्याक्ट्स नम्बर 10। साथीहरू, म तपाईहरूलाई अब तपाईहरूकै बारेमा एउटा अमेजिङ फ्याक्ट्स बताउन गइरहेको छु। के तपाईँलाई थाहा छ, युएसएमा गरेको एक रिसर्च अनुसार यो कुरा क्लियर भइसक्यो कि हरेक एक बच्चा आफू जन्मेदेखि एक महिनासम्म सबै कुरालाई ब्ल्याक एन्ड व्हाइटमा देख्दछ। यानि कि साधारण शब्दमा भन्नुपर्दा साथीहरू, यो संसारको हरेक मानिस जन्मेदेखि एक महिनासम्म उसको भिजन ब्ल्याक एन्ड व्हाइट रहेको हुन्छ। आजकल तपाईँ हामीले जुन कलर देख्छौँ नि, त्यो कलर सेन्सेस हाम्रो आँखामा जन्मेको 30 दिनपछि मात्र डेभलप हुन सुरु हुन्छ। यदि तपाईँलाई आँखाको बारेमा यो पहिले नै थाहा थियो भने कमेन्ट गरेर बताउन सक्नुहुन्छ। फ्याक्ट्स नम्बर 9। यो एकदम इन्ट्रेस्टिङ फेनोमिनल कुरा रहेको छ। तपाईँले सुन्नुभएकै होला, बोट बिरुवालाई खाना बनाउन लाइटको आवश्यक पर्दछ, ठिक छ। ल यो इमेजलाई हेर्नुहोस्। यो इमेजमा दुईवटा रुखहरू देखिएको छ, जसमा जुन रुखमा लाइट परेको छ त्यस रुखमा फुल फुलेको छ र जसमा लाइट छैन त्यसमा पात पनि छैन। अर्को यो इमेज पनि हेर्नुहोस् त। यो इमेजमा जहाँ लाइट दिन र रातमा परेको छ त्यहाँ हरियो पातहरू फुलेको छ र अरू हाँगामा लाइट परेको छैन, जसको कारण अरू हाँगा पुरै सुकेको छ। यसबाट के प्रुभ हुन्छ कि लाइट बोट बिरुवाको लागि पनि धेरै इम्पोर्टेन्ट रहेको हुन्छ। यसको साइन्टिफिक रिजनलाई टेक्निकल भाषामा भन्दाखेरि बोट बिरुवाको डे लाइट साइकल भनिन्छ। फ्याक्ट्स नम्बर 8। दुनियाँमा धेरै नै यस्तो देशहरू रहेको छ जहाँ अनौठो किसिमका कानुनहरू प्रचलित छन्। त्यसमध्ये एउटा रहेको छ साउथ कोरिया। के तपाईँलाई थाहा छ साउथ कोरियाको एज क्यालकुलेसन सिस्टम आफूमै एउटा कम्प्लिकेटेड रहेको छ? किनकि साथीहरू, यहाँ कोही पनि बच्चाले जन्म लिँदा उसको उमेर तुरुन्त 1 वर्ष मान्ने गरिन्छ। सो यही नियम अनुसार साउथ कोरियाको हरेक सिटिजन 1 जनवरीमा 1 वर्ष ठुलो हुँदै जान्छ। त्यही भएर यदि कोही बच्चा 31 डिसेम्बरमा जन्मियो भने भोलिपल्ट यानि कि 1 जनवरीमा उसको उमेर 2 वर्ष भइहाल्छ, जबकि अरू राष्ट्रहरूमा त्यो बच्चाको उमेर जम्मा 2 दिन हुने गर्छ। छैन त अमेजिङ? फ्याक्ट्स नम्बर 7। साथीहरू, यदि मैले तपाईँलाई सोधेँ कि कुनै पनि रोलर स्केट्सलाई कसरी कन्ट्रोल गरिन्छ, तपाईँहरूले पक्कै भन्नुहुन्छ होला खुट्टाले। तर के तपाईँलाई थाहा छ संसारमा यस्तो रोलर स्केट पनि रहेको छ जसलाई खुट्टाले नभएर हातले कन्ट्रोल गरिन्छ? वास्तवमा युएसएको रकेट स्टेट्स नामको कम्पनीद्वारा पुरै दुनियाँको सबैभन्दा पहिलो यस्तो रोलर स्केट्स बनाएर तयार गरिएको छ जसलाई एक एडभान्स ह्यान्डस्टिकबाट यसरी कन्ट्रोल गर्न सकिन्छ। तपाईँहरू यो जानेर हैरान हुनुहुन्छ कि यो स्केट्समा अप्टिकल अवेरनेस टेक्नोलोजी र एडभान्स ब्रेकिङ टेक्नोलोजीको पनि युज गरिएको छ, जसको थ्रु यदि अचानक कुनै पनि चिज यसको अगाडि आयो भने पनि त्यहाँ रहेको ह्यान्डस्टिकमा भाइब्रेट गरेर युजरलाई तुरुन्तै इन्टिमेट गर्दछ। त्यसै गरी यो स्केट्सको आसपास पनि केही चिज वा अब्स्टिकल आयो भने पनि यो स्केट्स आफसे आफ ब्रेकिङ टेक्नोलोजी युज गरेर रोकिन्छ। यो सबै चिजले गर्दा यो स्केट्सलाई एकदमै एडभान्स स्केट हुनमा मद्दत मिलेको छ। फ्याक्ट्स नम्बर 6। मिल्नुहोस् हेक्सासँग, जुन यो दुनियाँको सबैभन्दा पहिलो यस्तो रोबोट हो जसलाई स्पेसली प्लान्ट्सको लागि बनाइएको हो। साथीहरू, प्लान्ट्सलाई यसको माथि राखिन्छ र अमेजिङ कुरा यो हो कि यसमा लगाइएको क्यामेराज र सेन्सरको मद्दतले यो मेसिनले 5 मिनटभित्रै तपाईँको पुरै घरको स्क्यान गरेर कुनै पनि हिट या यस्तो ठाउँ खोज्छ जुन प्लान्ट्सका लागि सबैभन्दा सुइटेबल हुन्छ। त्योभन्दा पनि अमेजिङ कुरा यो हो कि यसले आफसे आप नै यस्तो तरिकाबाट प्लान्ट्सलाई एक ठाउँदेखि अर्को ठाउँसम्म लिएर जान्छ। अझै त्योभन्दा पनि अमेजिङ कुरा यो हो कि रातमा जब प्लान्ट्सलाई एकान्तको ठाउँ आवश्यक पर्दछ तब यो तपाईँको घरको यस्तो ठाउँमा जान्छ जहाँ सबैभन्दा शान्त भएको हुन्छ। तपाईँ यो जानेर हैरान हुनुहुन्छ कि जब प्लान्ट्सलाई पानीको आवश्यक पर्छ तब यो यसरी डान्स गरेर उसको ओनरलाई यो गेस्चर रिप्रेजेन्ट गर्छ कि वास्तवमै पानीको आवश्यक रहेको। Facts number 5।
के एउटा आर्टिस्टको पेन्टिङ यति धेरै रियलिस्टिक हुन सक्छ कि जसले उसलाई अवार्ड नदिएर बरु जेल पुर्याउँछ? हजुर, तपाईले अहिले स्क्रिनमा देख्नुभएको इमेजमा त्यो डिक्कीमा केटी नभएर बरु यस्तो तरिकाको आर्टिस्टले पेन्टिङ क्रिएट गरेको थियो। तर तपाईलाई के यो थाहा छ, त्यो पेन्टिङले गर्दा त्यो आर्टिस्ट 5 पटक पुलिसद्वारा गिरफ्तार भइसकेको छ। हरेक पटक पुलिसलाई यो लाग्छ कि त्यहाँ कुनै केटीलाई डिक्कीमा बाँधेर राखिएको छ। वास्तवमा यो पेन्टिङ आफसे आफमै एकदम स्ट्रेन्ज रहेको छ। Facts number 4, Sahara desert. तपाईहरूलाई लाग्छ होला सहारा डेजर्ट जुन अफ्रिका महाद्वीपको धेरै देशहरूभित्र पर्दछ यस्तो देख्छ होला, I mean यसको कलर। तर एक मानिसले एउटा अमेजिङ पिक्चर सेयर गरेको छ, हेर्नुहोस्। यसमा सहारा डेजर्टको जति पनि स्यान्ड्सहरू अर्थात् बालुवाहरू सबै एकै ठाउँमा देख्न सकिन्छ। That's amazing. मतलब यति धेरै फरक कलरका बालुवाहरू सहारा डेजर्टको विभिन्न ठाउँमा र यो ठुलो एरियामा फैलिएको छ। मतलब यति धेरै भेराइटी अफ स्यान्ड रहेको छ त्यहाँ। सिर्फ यस्तो होइन कि त्यहाँ एउटै टाइपको पहेँलो खालको बालुवा मात्र नभई फरक फरक खालका sands. That's amazing. Facts number 3। साथीहरू, कुनै पनि मानिसले सरकारी जागिर पायो भने ऊ र उसको परिवार कति खुसी हुन्छन् तपाईहरूलाई थाहा नै होला। त्यो सरकारी जागिर पाएको मानिस आफ्नो काममा जान कति आत्तिएको हुन्छ। साथीहरू, दुनियाँमा एउटा यस्तो देश पनि रहेको छ जहाँ आफ्नो जब जोइन गर्नुभन्दा पहिला ऊ र उसको परिवार एक दिन जेलमा रहनु पर्दछ। हजुर, त्यो महान देश अरू कोही नभएर हाम्रो छिमेकी देश चाइना रहेको छ। वास्तवमा साथीहरू, चाइनाको गभर्मेन्ट पोलिसी अनुसार चाइनामा गभर्मेन्ट जबका लागि क्वालिफायर भइसकेको मानिस र उसको परिवारले एक दिन पुरा जेलमा बस्नु पर्दछ। चाइनाको यो विश्वास छ कि त्यस्तो तरिकाबाट उसको र उसको परिवारलाई यो दिमागमा आउँछ कि यदि त्यो मानिसले नोकरीको समयमा कुनै पनि प्रकारका कोरप्सन गर्यो भने उसको सर्कमस्टान्स के के हुन सक्छ। अब यो कानुन सही छ या गलत थाहा छैन, तर यो एकदमै इन्ट्रेस्टिङ फ्याक्ट्स भने पक्कै रहेको छ। फ्याक्ट्स नम्बर 2, साँझ बिहान AM PM, 2:30 AM, 5:30 PM, यति AM PM PM AM भन्छौँ हामी, तर के तपाईँलाई थाहा छ यसको फुल फर्म के हो र यसको मतलब के हो? यसको एन्सर यो रहेको छ। एएमको फुल फर्म एन्टी मेरिडियम र पिएमको फुल फर्म पोस्ट मेरिडियम। यो एन्टी मेरिडियम अर्थात् एएमको मतलब हुन्छ बिफोर मिड डे, मतलब 12 बजेभन्दा पहिला, र पोस्ट मेरिडियम अर्थात् पिएमको मतलब आफ्टर मिड डे, मतलब 12 बजेपछि। सो यसलाई याद गर्नुहोस्, ठिक छ। जस्तै बिहानको 6:30 बजे छ भने 6:30 एन्टी मेरिडियम। त्यस्तै यदि बेलुका वा रातिको जति पनि जस्तै 8:30 छ भने 8:30 पोस्ट मेरिडियम। अब यसरी भन्नुहोस्। आजको अन्तिम फ्याक्ट, फ्याक्ट नम्बर 1। ल अब पब्जी र गरेना फ्री फायरलाई कम्पेयर गरौँ। यो दुई गेम हाल दुनियाँको सबैभन्दा पपुलर गेम मध्येमा पर्दछ। पपुलरको कुरा गर्नुपर्दा फ्री फायरलाई 500 मिलियन प्लस पटक डाउनलोड गरिसकेका छन्, यानि कि 50 करोड प्लस डाउनलोड। र अर्कोतर्फ पब्जीलाई 100 मिलियन प्लस पटक डाउनलोड, यानि कि 10 करोड प्लस पटक डाउनलोड भइसकेको छ। तर यहाँ मेन फ्याक्ट्स यो हो कि कुनै पनि गेम या कुनै पनि एप्सको पपुलरिटी डाउनलोड्सले हुँदैन, बरु एक्टिभ युजर्सले हुने गर्छ। डेली एक्टिभ युजर्स कति मानिसले युज गरेछन् त्यसमा डिपेन्ड हुन्छ। र प्ले स्टोरमा त तपाईँले पब्लिकली डाउनलोड्सको त देख्न सक्नुहुन्छ, तर कति मानिस डेली बेसिसमा युज गरिरहेका छन् त्यो भने चाहिँ देख्न सक्नुहुन्न। यसको रिपोर्ट सम्बन्धित कम्पनीले मात्र रिलिज गर्छ। सो एक्टिभ युजर्सको कुरा गर्नुपर्दा दुवैको डेली एक्टिभ युजर्स एउटै रहेको छ। एक्चुली दुवैको 50 मिलियन प्लस डेली प्लेयर्स, हजुर 50 मिलियन प्लेयर्स पब्जीको पनि र फ्री फायरको पनि। यी दुवैको एक्टिभ पपुलरिटी डेली बेसिसमा काइन्ड अफ सेम रहेको छ। अब गेम टाइमिङको कुरा गर्नुपर्दा फ्री फायरको वान म्याच 10 देखि 11 मिनटमा सकिन्छ र पब्जीको तपाईँलाई थाहा नै होला 30, 35, 40 मिनट पनि खेल्न सकिन्छ। यो म्याचमा डिपेन्ड हुन्छ। स्पेसिफिकेसन रिक्वायरमेन्टको कुरा गर्नुपर्दा फ्री फायर लो इन्ड डिभाइसमा पनि खेल्न सकिन्छ। मतलब यदि तपाईसँग यस्तो फोन छ जसमा ऱ्याम 1 जिबी भन्दा पनि कम छ भने पनि फ्री फायर खेल्न सक्नुहुन्छ। बट पब्जीमा 2 जिबी प्लसको ऱ्याम त चाहिन्छ। अझ बेस्ट एक्सपिरियन्स चाहिएमा 6-8 भयो भने झन् बेस्ट हुन्छ।
सो फ्री फायर भन्दा पब्जीमा धेरै ऱ्यामको आवश्यक पर्छ। अब ग्राफिक्सको कुरा गर्नुपर्दा तपाईहरुको एक्सपिरियन्सले नै थाहा पाइसक्नुभयो होला, पब्जीको ग्राफिक्स फ्री फायर भन्दा बेटर रहेको छ। पब्जी एक्चुअली बनेको छ अनरियल इन्जिनबाट र फ्री फायर युनिटीमा, त्यसैले पब्जीको ग्राफिक्स धेरै रियलिस्टिक रहेको छ। पब्जी मोबाइल करिब 1.7 जिबीको हुन्छ भने फ्री फायर जम्मा 567 एमबीको, त्यसैले ग्राफिक्समा फरक हुनु जायज नै हो। अब क्यारेक्टरको कुरा गर्नुपर्दा फ्री फायरमा क्यारेक्टरसँग स्पेसल एबिलिटी र पावर पनि हुन्छ। जस्तै फ्री फायरमा निकिता नामको एउटा क्यारेक्टर छ र ऊ आफ्नो वेपन नर्मली रूपमा भन्दा पनि फास्ट रिलोड गर्न सक्छ र अर्कोतर्फ पब्जी तपाईलाई एउटा रियलिस्टिक एक्सपिरियन्स दिन्छ। तर मैले भन्न खोजेको यो होइन कि तपाईहरू पब्जी नै खेल्नुहोस्, यो सबै आफूमा भर पर्ने कुरा हो। Thank you so much for watching our video. Hope you enjoy. We will be back very soon. Till then, stay safe, stay healthy. Goodbye.